डिभिडेन्ड भनेको के हो त? आउनुहोस् बुझौँ। जब कम्पनीले प्रफिट कमाउँछ, त्यो प्रफिटको हिस्सा आफ्नो सेयर होल्डरलाई पैसाको रूपमा दिने गर्छन्, त्यसैलाई नै हामीले डिभिडेन्ड भन्छौँ। सपोज तपाईँले एउटा कम्पनीको सेयर किन्नुभयो र त्यो कम्पनीले लगातार प्रफिट कमाउन थाल्यो भने कम्पनीले अब डिसाइड गर्छ कि त्यो कमाएको प्रफिट आफ्नै कम्पनीमा रिइन्भेस्ट गर्ने कि सेयर होल्डरलाई बाँड्ने भनेर। जब कम्पनीले आफ्नो कमाएको पैसा सेयर होल्डरलाई रिटर्न गर्ने डिसाइड गर्छ, त्यसलाई नै हामीले डिभिडेन्ड भन्छौँ। इक्जाम्पलको रूपमा तपाईँसँग एउटा कम्पनीको 100 सेयर छ र कम्पनीले 10% डिभिडेन्ड अनाउन्स गर्यो र त्यसको फेस भ्यालु भने 100 छ भने तपाईँले 100 इन्टु 10 गरेर रुपिस 1000 डिभिडेन्ड पाउनुहुन्छ। डिभिडेन्ड भनेको क्यासमा मात्र हुँदैन, डिभिडेन्ड भनेको बोनस सेयरको रूपमा पनि हुन्छ। सबै कम्पनीले डिभिडेन्ड दिन्छ भने हुँदैन, प्रायः जसो स्टेबल प्रफिट कमाउने कम्पनीजहरूले मात्र दिन सक्छन् र यसको कारणले गर्दा नै मार्केटमा त्यो सेयरको प्राइस झन्झन बढ्ने गर्छन्। त्यसैले डिभिडेन्ड भनेको कम्पनीले आफ्नो कमाइबाट आएको पैसा फेरि सेयर होल्डरलाई दिने सिस्टमलाई नै हामीले डिभिडेन्ड भन्छौँ। यसले इन्भेस्टरलाई लङ टर्ममा धेरै बेनिफिट दिन्छ र यस्तै फाइनेन्सियल कन्टेन्ट जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला।